चौकुने गाउँपालिकामा प्रारम्भिक बाल विकास सहजकर्ताका लागि 10 दिने क्षमता अभिवृद्धि तालिम सुरु। जाजरकोटमा 7 किलो भन्दा बढी अफिनसहित 2 जना पक्राउ। सिमीकोटदेखि नेपालगञ्जको हवाई भाडा 23% भन्दा बढीले वृद्धि।
वैदेशिक अध्ययनका लागि एनओसी अब घरबाटै लिन सकिने, सरकारी कर्मचारीलाई 15-15 दिनमा तलब दिने सरकारको तयारी।
गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। दीपक भट्ट र गृहमन्त्री सुदन गुरुङ पार्टनर भएको खुलासा। सम्पत्ति विवरणमा 25 लाखको सेयर गायब। निजी क्षेत्र र गैर सरकारी संस्थाहरूमा निगरानी गरिँदै।
भारतको तमिलनाडुमा पटाका उद्योगमा विस्फोट हुँदा 24 जनाको मृत्यु। हर्मुज जलमार्गबाट इरानी जहाज नियन्त्रणमा लिएको अमेरिकाको दावी।
आईसीसी महिला च्यालेन्ज ट्रफीमा नेपालको पहिलो जित, इटाली 50 रनले पराजित। र आज र भोलि गर्मी झनै बढ्न सक्ने भएकाले सकेसम्म घर बाहिर ननिस्किन महाशाखाको आग्रह।